प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी सहिद दिवस मनाइयो। शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्रीहरू प्रकाशमान सिंह, विष्णु पौडेल लगायतका मन्त्रीहरूद्वारा शहीद गेट पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण र सम्मान प्रकट। शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने ऊर्जा प्राप्त हुने प्रधानमन्त्री ओलीको भनाई। लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने काम स्वीकार्य हुन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान गर्नका लागि सबैको साथ सहमति बनाएर संविधान संशोधन गर्न प्रतिबद्ध रहेको जिकिर। राणा शासनको अन्त्यका लागि र विभिन्न कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदानी दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्त्वपूर्ण भएको उल्लेख। विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। शहीदहरूको बलिदानद्वारा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अगाडि बढ्नु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने उल्लेख। शहीदको आकांक्षालाई साकार बनाउन सबैले आआफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारिताका साथ पूरा गर्न शहीद दिवसले थप प्रेरणा प्रदान गर्ने भनाई। शहीद दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको लैनचौर स्थित शहीद पार्कमा ज्ञात अज्ञात शहीदहरूको सम्झनामा स्मृति सभा आयोजना। शहीद स्मारकमा महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलद्वारा पुष्पगुच्छा अर्पण। शहीदहरूको बलिदानीबाट प्राप्त नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र जोगाउन नेतृत्व तहको साझा मत हुनुपर्ने उपप्रमुख डंगोलको भनाई। माघ 22 देखि फागुन 6 गतेसम्म देशैभरि सञ्चालन हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको सम्पूर्ण तयारी पूरा। अभियानका लागि कलाकार मनिषा कोइराला सद्भावना दूतमा नियुक्त। विश्व क्यान्सर दिवसका अवसरमा देशैभरि सञ्चालन हुने खोप अभियानमा लक्षित संख्या 16,88,768 जना किशोरीहरूलाई खोप लगाइने। एचपीभी खोप सेवालाई आगामी वर्षदेखि नियमित खोपको रूपमा प्रदान गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। ताप्लेजुङमा निर्माणाधीन पाथीभरा देवी मुकमलुङ केबल कारका सम्बन्धमा देखिएका विवाद समाधान गर्दै निर्माणको कार्यलाई निर्बाध रूपमा अघि बढाउनु पर्ने नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकमलुङ पार्क तथा संग्रहालय निर्माण गर्न माग गर्दै 19 बुँदे धारणा सार्वजनिक। आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन आग्रह गर्दै समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गर्न जोड। विद्या भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने कुनै तयारी नभएको नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको प्रश्नोक्ति। देशकै सर्वोच्च पदमा पुगेका व्यक्ति दलको सक्रिय राजनीतिमा आउने कुरा आम नेपालीले चाहेको विषय नभएको भनाई। मुलुकको स्थायित्वका लागि अहिलेको गठबन्धन बनेको र केही निराशा चिर्ने गरी सरकारले काम गरेको दावी। सरकारले हालै ल्याएको अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय। रासोपा संसदीय दलका नेता रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसद पद निलम्बन गर्ने कामको सदनमा विरोध गर्ने निर्णय गरिएको प्रमुख सचेतक सन्तोष परियारद्वारा जानकारी। सरकार गठनका समयमा भएको 7 बुँदे समझदारीको समेत विरोध गर्ने। स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सृजना गर्नुपर्ने आवश्यकता रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। स्टार्टअप उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, विषय विकास र विशेष अनुदान आवश्यक रहेकाले सरकारको संरक्षकत्व अपरिहार्य हुने उल्लेख। नेपालको स्थानीय उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गरेर वैदेशिक व्यापार घाटा न्यून गर्ने उद्देश्यले साना तथा मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति सरकारले लिएको धारणा। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनको क्रममा रहेको वन तथा वातावरण मन्त्री ऐन बहादुर साई ठकुरीको भनाई। साना साना कारणले विकास निर्माणमा समस्या भएको भन्दै ऐन संशोधनको प्रक्रिया अघि बढाएको धारणा। विकास निर्माण र वनबीचको नजिकको सम्बन्ध भए पनि अप्ठ्याराहरू सृजना हुँदा काठ जंगलमै सडेर जाने परिस्थिति रहेको भनाई। वन ऐन संशोधनको माध्यमबाट स्वदेशी काठ सदुपयोग गरी बाहिरको काठलाई निरुत्साहित गर्नका लागि आवश्यक कार्ययोजना बनाइरहेको स्पष्टोक्ति। समावेशी आधारमा न्यायाधीश नियुक्ति प्रक्रियालाई अगाडि बढाउने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। युवा कानून व्यवसायीहरूको पेशागत सुरक्षा र हकहितका लागि काम गर्न सरकार तयार रहेको भनाई। सुशासन, पारदर्शी कानून शासन तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जिकिर। सरकारले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेको भन्दै निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू आन्दोलित। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिद्वारा माइती घरमा स्वास्थ्य र शिक्षा मन्त्रीले गरेको पछिल्लो निर्णय फिर्ता गर, डाक्टरलाई बन्धक बनाउन पाइँदैन लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन। माग सम्बोधनमा सरकारले कुनै चासो नदेखाएकाले अब क्रमबद्ध रूपमा आन्दोलनका कार्यक्रम तय गरिने समिति संयोजक डाक्टर शेषराज घिमिरेको चेतावनी। पछिल्लो एक वर्षमा स्थायी बसोबास गर्ने उद्देश्यले 66,831 जना नेपाली विदेशी, अस्थायी बसोबासका लागि 1,00,827 जना विदेश गएको अध्यागमन विभागको तथ्याङ्क। पारिवारिक जमघटका लागि भन्दै 1,31,785 जना तथा डिपेन्डेन्ट आश्रित भएर जाने 33,908 जना रहेको तथ्याङ्कमा उल्लेख। भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महाबर र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाबीच भेटवार्ता। भारतका अतिरिक्त सचिव महाबर र परराष्ट्र मन्त्री डाक्टर राणाबीच बुधबार भएको भेटमा नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्री डाक्टर राणाको सचिवालयद्वारा जानकारी। सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयकको प्रावधानमाथि नेपाल पत्रकार महासंघको आपत्ति। मौलिक हकको समेत हनन हुने गरी व्यवस्था गरिनु आपत्तिजनक र संविधानको भावना विपरीत हुने उल्लेख। संविधानको भावना र मर्म विपरीत हुने गरी प्रस्ताव गरिएको विधेयक फिर्ता लिन सरकारसँग आग्रह। भारतको उत्तर प्रदेश स्थित महाकुम्भ मेलामा भागदौड मचिँदा कम्तीमा 15 जनाको मृत्यु, अन्य 70 भन्दा बढी घाइते। उत्तर प्रदेशको प्रयाग सहरको त्रिवेणी सङ्गममा महाकुम्भ मेलामा स्नानका लागि भागदौड मचिँदा मृत्यु भएका 15 जनाको शव पोस्टमार्टमका लागि अस्पताल लग्यो। महाकुम्भ मेलामा भएको भागदौडपछि उत्तर प्रदेशका विपक्षी दलहरूद्वारा हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टी भाजपाका मुख्यमन्त्री योगी आदित्यनाथको आलोचना। दक्षिण कोरियाको विमानस्थलमा आगलागी, 176 जनाको सकुशल उद्धार। दक्षिण कोरियाली एयरलाइन्स एयर बुसानद्वारा सञ्चालित विमानमा उडान गर्नुअघि आगलागी भएको र 176 जना सबै यात्रुको सकुशल उद्धार गरिएको अधिकारीहरूको भनाई। आगलागीबाट विमानमा पूर्ण रूपमा क्षति। नेपाली कंग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा राजधानीमा जारी सभापति कप फुटबल प्रतियोगिताको ट्रफी अनावरण। बिहिबार हुने फाइनल खेलमा सङ्घटा क्लब र आयोजक लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशबीच उपाधि भिडन्त हुने। प्रतियोगिताको विजेताले 26 लाख रुपियाँ पुरस्कार पाउँदा उपविजेता टोलीले 13 लाख रुपियाँ नगद प्राप्त गर्ने। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फागुन 11 गतेदेखि काठमाडौँमा सुरु हुने। फागुन 19 गतेसम्म सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आयोजना हुने प्रतियोगितामा ए डिभिजन विदेश सहितका 10 टोलीको सहभागिता रहने राष्ट्रिय युवा संघद्वारा पत्रकार सम्मेलन गर्दै जानकारी। फुटबल जगतलाई ऊर्जा दिनका लागि निरन्तर रूपमा केपी ओली कप फुटबल आयोजना गरिरहेको युवा संघका अध्यक्ष क्षितिज थेबेको भनाई। विजेताले 15,11,111 रुपियाँ, दोस्रो टोलीले 5 लाख रुपियाँ नगद प्राप्त गर्ने। नेपाल पुलिस क्लबलाई स्तब्ध पार्दै एन्फा महिला लिगको उपाधि एपीएफ क्लबले उचाल्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 4-0ले पराजित गर्दै एपीएफले लिगको उपाधि जित्यो। उपाधिसँगै एपीएफले नगद 10 लाख प्राप्त गर्दा उपविजेता पुलिसले 5 लाख प्राप्त गर्यो।